विशेष विशेष धन्यवाद पद्मावतीज्यू। धेरै कुराहरू तपाईँहरू हामीलाई लागेको धेरै कुराहरू भनेर गइसक्नु भएको छ। कतिपयलाई करोडपति त बनाउनु भयो, हामीलाई लखपति कहिले बनाइदिनुहुन्छ, त्यो अपेक्षा चाहिँ चाँडै गरौँ हामी सरसँग। र धेरै कुराहरू मैले देखेको पनि ठाकुरबाबा नगरपालिका भन्दा पनि बर्दिया जिल्लाभरि पछिल्लो यताको समयमा हामीले विश्लेषण गरेको, म र अब हाम्रो तर्फबाट विश्लेषण गरे अनुसारले सबैभन्दा ठुलो ऋणी अथवा कर्जा चलाउने व्यक्ति चाहिँ हुनुहुन्छ जस्तो लाग्छ। हामीले चाहिँ अनुभव गरेको, हामीले बुझेको चाहिँ त्यो हो। उहाँले सही ठाउँमा सदुपयोग पनि गर्नुभएको छ। अरूले जसरी कर्जा चलाउँदै कर्जा चाहिँ दुरुपयोग चाहिँ गर्नुभएको छैन। त्यो भएर आज एउटा मैले सुरुमा पनि भनेको थिएँ, यहाँहरूले सम्झिनु भएकै छैन, सफल व्यवसायी पनि हुनुहुन्छ यहाँ भनेर। अब योभन्दा धेरै समय चाहिँ हजुरहरूको लिन नचाहेर आजको यस कार्यक्रममा यहाँहरूको उत्साहजनक उपस्थिति, जुन जान्न चाहने उत्सुकता, वित्तीय साक्षरता राष्ट्रिय अभियान सक्रिय राष्ट्रिय अभियानमा सक्रिय सहभागी जनाउनु भएकोमा विशेष विशेष धन्यवाद। तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। केही कमी कमजोरीहरू, केही त्यसलाई सुधारमा गर्नुपर्ने, सहकार्य गर्नुपर्ने व्यवस्थापनहरूमा या हाम्रो के आयोजकको तर्फबाट, सहयोगको तर्फबाट केही कमी कमजोरीहरू भएको रहेछ, कमी कमजोरीहरू, विभिन्न कमी कमजोरीहरू व्यवस्थापनमा, हल व्यवस्थापनमा हामी के कमी कमजोरी भयो, यसलाई चाहिँ हामीलाई सहर्ष रूपमा क्षमा प्रार्थना चाहन्छौँ। अब यति भन्दै आजको यस सभालाई कार्यक्रम समापन सहित आफ्नो मन्तव्य राखिदिन हुन यस कार्यक्रमका सभाध्यक्ष, नेपाल लघुवित्त ब्याङ्कर सङ्घका कोषाध्यक्ष, 5 नम्बर प्रदेश संयोजक तथा उन्नति सहकारी लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री प्रेम पाठकज्यूलाई माइक हस्तान्तरण गर्दै आउँदै गरेको नववर्ष 2080को हार्दिक हार्दिक शुभकामना दिँदै म कार्यक्रम सञ्चालक दीपक महरा पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।